हजुरहरूले हल्का म भिडियो देखाउनेवाला छु। अनि अब जाडो छ, यस्तै छ, चिसो छ। यता हाम्रोतिर चाहिँ धेरै चिसो छ। अनि अब हजुर भिडियो नै खिच्दाखेरि पनि राम्रो नै नआउने क्या, उता अर्कोपट्टि परेर होला कि घामले होला। हाम्रो गाउँ चाहिँ यस्तो छ है। ल है त साथीहरू, हामी हिँड्यौँ ल हाम्रो घरबाट। यहाँनिर सागहरू हल्का, प्याजहरू पनि हल्का हरियाली देखिरहेछ। हेलो सेवारो हजुरहरूलाई, माङ्से फुङ च्यानलमा स्वागत छ हजुरहरूलाई। यो मेरो नयाँ भिडियो हो है, हजुरहरू समक्ष म ल्याउने कोसिस गर्दैछु। अब आउनु त केही पनि आउँदैन, जानिँदैन, अब सुरु सुरु छ। अनि अब भिडियो बनाउँदैछौँ। यहाँ हामी दुई बुढाबुढी नै हिँड्दैछौँ होइन, हामी गुरु दर्शन जाँदैछौँ। अनि त्यहाँदेखि हजुरहरूले हल्का म भिडियो देखाउनेवाला छु। अनि अब जाडो छ, यस्तै छ, चिसो छ। यता हाम्रोतिर चाहिँ धेरै चिसो छ। अनि अब हजुरहरूलाई म गुरु दर्शन गएको भिडियोहरू हल्का देखाउनेवाला छु, हल्का देखाउँछु। अनि के कस्तो कमी कमजोरीहरू हुन्छ हजुरहरूले सल्लाह सुझाव दिनुहोस् है त। अनि अब हामी जाँदैछौँ, हामी बुढाबुढी नै गुरु दर्शन जाँदैछौँ। हल्का फुल्का चिसो छ। मेरो पतिदेव राजा पनि यहाँ तयारी भइसिँदै हुनुहुन्छ। यहाँ हामी दुईजना बुढाबुढी जाँदैछौँ आज है त। अनि हजुरहरूलाई यसो हल्का फुल्का हामी भिडियोहरू देखाउँदै जाँदैछौँ। लु जाउँ, आउनु, केही हुँदैन हौ। ल है त साथीहरू, हामी हिँड्यौँ ल हाम्रो घरबाट। यहाँनिर सागहरू हल्का, प्याजहरू पनि हल्का हरियाली देखिरहेछ। अनि हामी जाँदैछौँ साथीहरू, हामी जाँदैछौँ होइन। चिसो छ, यस्तो छ ल हाम्रो गाउँहरू चाहिँ, हाम्रो गाउँठाउँहरू चाहिँ यस्तो छ। ए हेर्नु न, फुल कति राम्रो छ। हिजो अस्ति मैले भिडियो बनाएको थिएँ, अहिले त सबै झरेको छ। यो चाहिँ हाम्रो बुधबारेको बजार हो, हाम्रो बजार हो ल यो चाहिँ। हेर्नु न, गाउँघरको बजार यस्तै हुन्छ है। यता चाहिँ मेडिकल, अनि यता चाहिँ किराना पसल। यो चाहिँ हाम्रो बजार हो। हामीले के के किनेर खाने ठाउँ चाहिँ यही हो साथीहरू। मौसमले हेर्नु न कस्तो अँधेरो भइरहेछ क्या, मौसम नै चिसो। हाम्रो गाउँ चाहिँ यस्तो छ है। अब गाउँघर त यस्तै त हो नि, अब सहर जस्तो हुँदैन। हेर्नु न, मौसम बिग्रेर सबै पुरै तुवालो लागेको छ। अनि म त हिँड्दा हिँड्दा गलिसकेँ है। अनि अब एकदम ढिलो भइरहेछ, म भरे मात्रै देखाउँछु ल। अब तपाईँहरूलाई फर्केको भिडियोहरू देखाउँछु है त। म हिँड्दै गरेको बाटो चाहिँ यस्तो छ। म यता पर डाँडामा आइसकेँ। अब मेरो राजा हजुर चाहिँ पर गफ गर्दै हुनुहुन्थ्यो दाजुसँग, खै केही काम अलिकति छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ यता ओहोर आएर यहाँनिर पर्खेर बसिरहेको छु। अब आज गुरु दर्शन जानु पनि ढिलो भइरहेछ, ढिलो भयो। हेर्नु न, बाटोमा हामी मात्रै छौँ, कोही छैनन्, सबैजना गइसकेर। अनि अब यस्तै छ, अब के गर्नु, ढिलो हुन्छ।
गर्दा गर्दै भन्दा भन्दा ढिलो हुन्छ। यहाँ हेर्नु न, दाजु र राजा साहब आउँदै हुनुहुन्छ। उहाँहरू अघि गफ गर्दै हुनुहुन्थ्यो अनि अहिले आउनुभएछ। अनि म पनि जाँदैछु, उहाँहरू पछि पछि आउँदै हुनुहुन्छ। अनि
बस्दा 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 12 वर्ष पुगेपछि त छोड्यो आफै यस्तो टिभी सिभीले। 12 वर्ष माथि आफै जाँतो पिन्ने पछि भइरहेको थियो।
घामले गर्दाखेरि हामी आउँदै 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 निकै पर आइसक्यौँ। अब आश्रम पुग्न आँट्यौँ। यस्तो छ हामी आउने बाटोहरूमा चाहिँ। अब गाउँघरमा यस्तै हुन्छ नि त, हल्का फुल्का मात्रै घरहरू हुन्छ। सेवारो सेवारो सेवारो
सेवारो सर।
हामी चाहिँ आश्रम हेर्नु न, ऊ यहाँ पर आश्रम देखिरहेछ। हामी आश्रममा आइपुग्यौँ होइन। अनि आश्रमको छेउछेउमा चाहिँ यस्तो छ। अनि राम्रोसँगले उताबाट भिडियो गर्दाखेरि राम्रो नआउँदो रहेछ कि, अनि यी हल्का फुल्का देखाइदिएको ल हजुरहरूलाई। अनि हामी यता जानुपर्छ। अब सेवारो।
अब बन्द त कसरी हुँदो रहेछ भने सर, यहाँ यसो बितेर सालो गरेको यसलाई सबै बन्द भएपछि सबै बन्द हुँदो रहेछ।
आश्रमको गेट देखिरहेछ, गेटभित्र जानुपर्छ। गुरुजी आइसक्नु भयो कि छैन थाहा छैन। अब त्यहाँ गएर बस्नुपर्छ। हेर्नु न साथी, हामी चाहिँ यहाँनिर आश्रम त आइपुग्यौँ कि आउनु त, तर हेर्नु न गाडी छैन, किनभने गाडी बन्दको कारणले गर्दाखेरि गाडीहरू नै छैन। अनि भक्तजनहरू पनि कम्ती हुनुहुँदो रहेछ, किनभने चाहिँ गाडीको बन्दको कारणले गर्दाखेरि हेर्नु न मान्छे कोही छैन, हलचलै छैन रहेछ। अनि गुरुज्यू पनि आउनु भएको छैन रहेछ कि, गुरुज्यू पनि आउनु भएको छैन रहेछ। अनि हामी चाहिँ यहाँनिर एकछिन यता अलिकति घुमफिर गरी हेरौँ न भनेर यहाँ ठाउँहरू हेर्दैछौँ है त। यहाँनिर पसल छ। यहाँनिर कति धेरै गाडीहरू बस्थ्यो आउँथ्यो, तर गाडी बन्दको कारणले गर्दाखेरि छैन, कोही पनि आउनु भएको छैन रहेछ।
चारैतिर दान गरेर चार्जिङमा ठ्याक्कै विदेशीलाई चाहिँ यो चाँदी चाहिँ
गुरु दर्शन गरेर पनि फर्किँदैछौँ होइन। अब घर गएर खाना पकाएर खानुपर्ने हुन्छ। अनि हामी फर्किँदैछौँ। गाडी बन्द भएकोले गर्दाखेरि सुनसान छ, गाडी पनि छैन, मान्छे पनि छैन। नत्र भने कति धेरै मान्छे हुन्थ्यो है, गाडीहरू पनि कति धेरै हुन्थ्यो। सबै खाली छ, कोही छैन। गाडी बन्द भएकोले हामी मात्रै छौँ।
बेला बेला यहाँदेखि परसम्म खिच्यो नि।
राम्रो आइरहेछ। कस्तो भिडियो नै खिच्दाखेरि पनि राम्रो नै नआउने क्या, उता अर्कोपट्टि परेर होला कि घामले होला, यता यसरी जानुपर्ने हुन्छ। अनि त्यही भएर भिडियो पनि राम्रो आएको छैन। ठिकै छ। अब हामी चाहिँ हिँडेको, अघि आउँदै थियौँ, घर जाँदै थियौँ। यहाँ दाजुहरूकोमा एकछिन काम पऱ्यो कि बस्नुपर्ने, अनि त्यही भएर एकछिन गफ गरेर अनि अब चाहिँ हिँडेको घरतिर।
मेरो त मोबाइल साइलेन्टमा पसेछ।
मेरो पनि साइलेन्टमा छ। अघि पर अब गुरु दर्शनमा त अन गर्ने कुरा भएन नि त, हो कि होइन? गुरु दर्शन गर्दाखेरि फोनहरू साइलेन्टमा राख्नुपर्छ, अन गर्नु मिल्दैन।
ए सेवारो सेवारो।
अनि
मेरो मोबाइल त अघि दर्शनमा साइलेन्टमा राखेको थिएँ।
फोनहरू आएको पनि थाहा हुँदैन नि त। अनि
अनि अहिले होम सरसँग ठ्याक्कै भेट भयो यहाँ बाटोमा। अब भोलि 12-1 बजी बसौँ भन्नुभएको छ अध्यक्षज्यूले मङ्गेनामा भनेर भन्नुभयो होम सरले। ए के को विषयमा? त्यही विषयमा। हजुर हजुर। ए हुन्छ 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 हुन्छ, म आउँछु।
ल है साथीहरू, हामी चाहिँ घर आइपुग्यो। गुरु दर्शन गरेर सकेर पनि घर आइपुग्यो होइन। अब के गर्ने त भन्दा अब खाना पकाएर खानुपर्ने छ। अनि यस्तै छ ल, आजलाई चाहिँ यति नै मैले भिडियो बनाउन सकेँ तपाईँहरूको लागि। अनि नेक्स्ट भिडियोमा भेटौँला है। अब हामी घर पनि आइपुग्यो। अनि मेरो बुढो चाहिँ पर गफ गर्दै हुनुहुन्छ कि को को साथीहरूसँग होइन। अनि म चाहिँ यहाँनिर छिटो घरमा आएँ अनि म आइपुगेँ। अनि त्यही भएर मैले थोरै सम्झेँ तपाईँहरूलाई। अनि यहाँनिर चाहिँ किन भिडियो धेरै हल्ला हुन्छ भन्नुहुन्छ भने यहाँनिर मासतिर स्कुल के सानो बच्चाहरूको मन्टेसरी स्कुल छ, अनि त्यही भएर अलिकति हल्ला हुन्छ। अनि त्यही भएर मैले उता उतै भिडियो बनाएको छु। ल ल बाई बाई साथीहरू, फेरि नेक्स्ट टाइममा भेटौँला अर्को भिडियोमा।